म अहिले ललितपुरको ग्वार्को ओभरपासमा उभिएको छु। यहाँ पछिल्ला केही दिन यता कालोपत्रेको काम धमाधम भइरहेको छ। निर्माण पक्षले असार महिनाभित्र सवारी सञ्चालनमा ल्याउने गरी धमाधम तयारी थालेको छ। ललितपुरको ग्वार्को चोकमा निर्माणाधीन ओभरपासको करिब 95% काम सकिएको छ। अहिले कालोपत्रे र रङरोगनका काम तीव्र गतिमा भइरहेको छ। आशिष समानान्तर रेलिगेट जेबीले जेठ महिनाभित्र काम सकाउने लक्ष्य राखेको र असारको पहिलो सातामै गाडी सञ्चालनमा ल्याइने गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ।
हाम्रो ग्वार्को ओभरपासको काम चाहिँ लगभग अन्तिम चरणमा छ। हाम्रो लगभग सात दोबाटोतर्फको 185 मिटर फाइनल हाम्रो ओभरलेको काम मात्रै बाँकी छ भनेदेखि त्यसपछि अब पेन्टिङको अनि ट्राफिक लाइट चढाउनुको कामहरू बाँकी रहेको छ। हाम्रो लक्ष्य चाहिँ अब जेठ मसान्तमा सम्पन्न गरेर असारको पहिलो सातामै सञ्चालन गर्ने भन्ने हो। लगभग त्यही अनुसार नै हुन्छ होला। जेठ मसान्तमा सञ्चालन गर्ने भनेको हो। अस्तिको पानीले गर्दा एक दुई दिन मात्रै ढिला भएको हो।
गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार यो ओभरपास अहिलेसम्म सकेर गाडी सञ्चालनमा आइसक्नु पर्ने थियो, तर बीचमा पानी पर्दा काम गर्न समस्या भएको जनाएको छ। केन्द्रका अनुसार यो ओभरपास 2078 फागुन 12 मा सुरु भएको हो। सम्झौता अनुसार 2 वर्षमा सम्पन्न हुनुपर्ने थियो। सम्झौताको म्याद 2080 फागुन 12 मा सकिए पनि काम पुरा नभएपछि पहिलो पटक 2081 पुस 8 सम्म म्याद थप गरेको थियो। तर उक्त अवधिमा पनि निर्माण सम्पन्न नभएपछि सडक विभागले गत पुस 10 देखि निर्माण कम्पनीलाई दैनिक 0.05% करिब 85,000 रुपैयाँ हर्जना तिराएर काम गराइरहेको छ। हर्जना तिरेर 200 दिनसम्म काम गर्न पाइने व्यवस्था छ। यदि यो अवधिमा पनि काम नसकिएमा ठेका रद्द गर्ने चेतावनी सडक विभागले दिएको थियो। 17 करोड 6 लाख 88 हजार रुपैयाँ लागत अनुमान गरिएको यो ओभरपासले ग्वार्को चोकको चर्को ट्राफिक जाम हटाउने अपेक्षा गरिएको छ। ओभरपास बनेपछि कलङ्की कोटेश्वर सडक खण्डमा सवारी साधन माथिबाट र ग्वार्को लामाटार तथा ग्वार्को पाटनतर्फका सवारी साधन तलबाट गुड्नेछन्। यसले ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने विश्वास गरिएको छ। यद्यपि बारम्बार म्याद थप हुँदा पनि निर्माण सम्पन्न नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको र अब सञ्चालनमा आएसँगै केही राहत मिल्ने उनीहरूको अपेक्षा छ।
दुःख त धेरै पायो जामले गरेर। अब यो त अन्तिम चरण भयो, अब जाम चाहिँ सहज हुन्छ, अब जाम हुँदैन। 2 घन्टा 3 घन्टासम्म जाममा फस्यो यहाँ। अनि अब यो बनिसकेपछि जाम चाहिँ हुन्न, जाममा बस्नु पर्दैन। अब 3 वर्षसम्म त तपाईँको कतिको अफिस छुटे, कतिको स्कुल छुटे, कतिको कलेज छुटे, धेरै छुट्यो नि। हस्पिटल आउने गाडीहरूलाई त्यतिकै समस्या भयो हजुरको। जामले 3 वर्षसम्म त धेरै नै दुःख पायो यहाँ। अब चाहिँ त्यो दुःख हट्छ।
ग्वार्को चोकमा निर्माणाधीन ओभरपास अन्तिम चरणमा पुगेको छ र हाल कालोपत्रे तथा रङरोगनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीले जेठ महिनाभित्र सबै काम सक्ने लक्ष्य राखेकाले असारको पहिलो साताभित्र गाडी सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। करिब 4 वर्ष अघि थालिएको यो आयोजना तोकिएको समयमा सम्पन्न नहुँदा सर्वसाधारणले लामो समयसम्म शास्ति खेप्नु परेको छ। धेरै पटक म्याद थपिँदा सर्वसाधारणले शास्ति खेप्नु परेको यो ओभरपास अब केही दिनमै सञ्चालनमा आउने भएपछि सर्वसाधारणलाई केही राहत मिल्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, ग्वार्को, ललितपुर।